अहिले म यता सुनाकोटी थेचो मुन्तिराको फाँटतिर छु। यो टोललाई चाहिँ, यो बस्तीलाई, यो बजारलाई भनौँ के भनौँ, यो बस्तीको नाम चाहिँ बथली रहेछ। अहिले म बथली बस्ती हुँदै हुँदै तलतिर यो फाँट हुँदै यता थेचोतिर, थेचो मुनिको फाँटतिर जङ्गल बस्ती हुँदै गइरहेछु। यस्तो छ यसपालिको धान मकैहरू। मकै चाहिँ जस राम्रो छ अहिलेको अवस्था हेर्दा, अहिलेसम्मको वातावरण हावापानी हेर्दाखेरि चाहिँ मकैको अवस्था चाहिँ राम्रै छ। अब धान पनि राम्रै होला, पानी परेको छ यसपालि, पानी पऱ्यो, धान पनि समयमै रोपाइ भयो काठमाडौँमा। काठमाडौँको यो ललितपुर क्षेत्र हो। यहाँ चाहिँ तपाईँको पानी समयमै परेर धान रोपाइ पनि समयमै भएको हुनाले यसपालि धान राम्रै हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। त्यो छ काठमाडौँ भनेर पनि हुँदैन, काठमाडौँ पनि सबैतिर बजार छैन, यो त गाउँ जस्तो गाउँघर जस्तै हेर्नुहोस्, झोरझार हिँड्नुपर्छ, गाउँघरको जस्तै छ काठमाडौँको पनि विभिन्न ठाउँहरू। त्यसैले गाउँघरको याद भुल्नुलाई चाहिँ, गाउँघरको सम्झना मेट्नलाई यसरी आउनुपर्छ, हिँड्नुपर्छ बजार बाहिर। धानको बिरुवा राम्रै छ नि त, धान रोपाइँ सकिसकेपछिको यो साउनको अवस्था, असार अन्तिमतिर त प्रायः रोपाइँ सकिन्छ। अब साउन त लगभग दोस्रो हप्ता भयो। धान हरियाली छ। यो अहिले चाहिँ म थेचो मुन्तिराको फाँट, ललितपुर गोदावरी नगरपालिका वडा नम्बर 12 थेचो मुन्तिराको फाँटमा हिँडिरहेको छु। ल हेर्नुहोस् त धानको अवस्था, धानको बोट राम्रो छ नि त होइन। यसोले हेर्नुहोस् त हरियो मलजल पुगे जस्तो। त्यसैले यसपालि धान मकै राम्रै होला जस्तो छ। राम्रो हुनु भनेको देशको अर्थतन्त्रलाई टेवा पुग्नु हो, किनकि देशमा अर्थतन्त्र मजबुत हुनुको लागि उद्योग धन्दा फस्टाउनु पर्यो, कृषि उपज राम्रो हुनु पर्यो, अन्नबाली राम्रो हुनु पर्यो, पर्यटनमा विकास हुनु पर्यो, पर्यटकहरू बढीमा बढी देश भित्रिनु पर्यो, वैदेशिक मुद्रा आर्जन गर्नु पर्यो। यी तिनै कुरा त हुन् नि देश विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने यी तिन कुराहरू, पर्यटन, कृषि र उद्योग धन्दा व्यापार व्यवसाय। यी तिन कुरा फस्टिएको खण्डमा देशको अर्थतन्त्र मजबुत भएर जाने हो। हाम्रो नेपाल अब रेमिटेन्सले धेरै भरथेक गरेको मुलुक हो। त्यस कारणले गर्दाखेरि रेमिटेन्स भनेको अस्थायी चिज भएको हुनाले अब वैदेशिक रोजगार भनेको त जाने कमाउनेले पठाउने हो। यदि वैदेशिक रोजगारमा स्थायित्व भएन भने, वैदेशिक रोजगारमा कमी भयो भने त्यो रोजगार छैन, उद्योग धन्दा छैन, कृषि छैन, पर्यटनको विकास छैन भने त त्यो रेमिटेन्सले धानेको मात्रै अर्थतन्त्रले त देश त डामाडोल हुन सक्छ। त्यसैले हामीले कृषि, पर्यटन, उद्योग धन्दा व्यवसायमा जोडबल गर्नुपर्ने कुरा त सबैलाई थाहा भएकै कुरा हो। त्यसैले हर क्षेत्रबाट यो प्रयास नभएको चाहिँ होइन, भइरहेछ। म अब अहिले यहाँ तल झरेँ। यो जुन बाटो हिँडिरहेको बाटो चाहिँ तपाईँको नेपाल सरकारले दोस्रो रिङ रोड बनाउने करिब परिकल्पना धेरै पल्टदेखि गरेको हो। त्यो परिकल्पनाको आसपास छेउछाउमा हिँडिरहेको छु। अब यो अहिले चाहिँ हिँडिरहेको बाटो यसरी पिच भइरहेछ। यो बाटो तपाईँको यो रोड थेचो बजारदेखि बुकमती बजारसम्म यो बाटोको विस्तार विकास भइरहेछ। त्यसैले यो सातो बाटो चापागाउँ दोबाटोबाट चाहिँ यो लेले हुँदै यता हेटौँडा जान सक्छ। त्यसैले यो चापागाउँ दोबाटोबाट लेले हेटौँडा जाने बाटो चाहिँ कान्ति लोकपथ भनिन्छ। त्यो ठुलो हाइवे बाटो हो, मेन बाटो। यतापट्टिबाट पश्चिमपट्टि जुन छ जाउलाखेल, नक्खु हुँदै भैँसीपाटी, खोकाना, चुन्नीखेल लेले हुँदै यो पनि उतै सँगै मिसिने बाटो, त्यो रोड पनि भएको हुनाले यो भैँसीपाटीको हाइवे रोड, ठुलो रोड र यो तपाईँको कान्ति लोकपथ यता सुनाकोटी थेचो हुँदै लेले जाने बाटोलाई जोड्ने बिचको बाटो हो यो। यो बाटोले पुलको काम गर्छ। त्यसैले यो बाटोको महत्त्व ज्यादै छ भन्न चाहेँ। अहिले यो बाटोमा म हिँडिरहेको छु। यो बाटो निकै ठुलो छ, पहिला सानो थियो। यो एक दुई वर्षभित्रमा यसरी यो बाटोको विस्तार गरिँदैछ। अब यसमा पिच गर्न बाँकी छ। तलतिर कुनै कुनै ठाउँमा अप्ठ्यारो ठाउँतिर ढलान पिच भइसकेको छ। यस्तो छ। अब यो फाँट हुँदै हुँदै म चाहिँ उता दक्षिणतिर गइरहेको छु, दक्षिणी साइडतिर, थेचोको दक्षिणी साइड यस्तो छ। हेर्दै जाउँ, घुम्दै जाउँ। तपाईँहरूलाई यो थेचो सुनाकोटी चापागाउँ मुनिको यो पश्चिमतिरको फाँट कस्तो रहेछ जान्न बुझ्नु इच्छुक हुने साथीहरूलाई र यो ठाउँको अवलोकन गर्नलाई, सबै कुरो थाहा पाउनलाई, प्रत्यक्ष यहाँको अवस्था बुझ्नलाई सजिलो हुन्छ। बुझ्नु पनि पर्छ, आवश्यक पनि छ। हरेक कुरोको जानकारी लिनु राम्रै कुरा हो जस्तो लाग्छ मलाई। अलिक यता चाहिँ अलिक घना जङ्गल रहेछ, देख्नुभयो जङ्गलहरू। अब चाहिँ सुरुवातमा जुन तपाईँहरूलाई जङ्गल देखाएँ त्यहाँभन्दा चाहिँ यता मुख्य जङ्गलमा आइपुगेछु। यहाँ चाहिँ हेर्नुहोस् त, अगाडि पछाडि दायाँ बायाँ सबै जङ्गल, रुखै रुख छ। रुखहरू पनि ठुला ठुला रुखहरू छन्, आरा काट्ने रुखहरू। यो रुखहरू फेरि एकै किसिमको छैनन्, कुनै सल्लाह छन्, कुनै अग्राग छन्, कुनै चिलाउने छ, कुनै पातले, यस्तै किसिमको रुखहरू देख्न सकिन्छ। यो जङ्गल धेरै लामो छ, तपाईँहरूलाई यो ब्रेक गर्दै देखाउन चाहेको हो। यो कन्टिन्यू देखाउने भने त यो दिनैभरि लाग्छ। यो चाहिँ सुरुवात जङ्गलदेखि उहाँ लेलेसम्मको जङ्गल पुरै हिँडेर गर्ने हो भने त दिनभरिमा पनि छिचल्न सकिँदैन साथी हो।
त्यही भएर यो तपाईँहरूलाई ब्रेक गर्दै गर्दै देखाउन चाहेँ। अब यहाँभन्दा चाहिँ नि अब माथितिर उकालो चढ्ने ठाउँ पो एकदम डेन्जर छ त। यहाँबाट फाल हान्नु त्यतिखेर ल फाल हानेँ मैले एउटा यो राजकुलोलाई चट्टै उफ्रेर मैले नागेँ। अब यता उँभो उकालो लागेँ। तपाईँहरूलाई जङ्गल त यता पुरै छ वारपारै, तर जङ्गलबाट चाहिँ उँभो निस्किने, बाहिर निस्किने प्रयास गर्दैछु। तपाईँहरूलाई जङ्गल मात्रै देखाएर पनि भएन, तपाईँहरूलाई मकै मात्रै देखाएर पनि भएन, धान मात्रै देखाएर भएन, सबै देखाउनु पर्यो। सबैजनालाई देखाउन चाहेँ, सकभर त राम्रो देखाउन प्रयास गर्ने हो। अब अलिअलि त यतापट्टि हेर्नुहोस् त, सबैजना यो केही यहाँ आउने आगन्तुकहरूलाई बस्ने खाने सुविधा गृहहरू पनि बन्दैछ कि जस्तो छ यसो हेर्दाखेरि। यसरी बनेको खण्डमा त अब यो जङ्गलले पनि छिट्टै कोल्टे फेर्ने, प्रगति गर्ने, नयाँ आयाम, नयाँ विकास हुने देखिन्छ। अब यतातिर यस्तो जङ्गलको बिचतिर विश्राम स्थलहरू, धार्मिक सांस्कृतिक कुराहरू देख्न पाइयो। तपाईँहरूलाई मैले यो किन भन्न चाहेँ भने, ल हेर्नुहोस् त, यहाँ मेरो अगाडि ठ्याक्कै गौतम बुद्धको मूर्ति, Buddha was born in Nepal, Gautam बुद्धको तस्बिर देख्नुभयो। यसरी फलाइचाहरू पनि देख्नुभयो। अघि मैले भने जस्तै, तपाईँहरूले सल्लाह गरे जस्तै, भने जस्तै बन्ने क्रममा चाहिँ रहेछ है। घुमघाम गर्ने ठाउँ, पिकनिक खाने ठाउँ, एक्सर्साइज गर्ने ठाउँ, व्यायाम गर्ने ठाउँ, आएर स्वस्थ हावा, नेचर, यहाँको चाहिँ गड गिफ्टेड चिजहरूको आनन्द लिनुको लागि चाहिँ आएर घुम्ने ठाउँहरू, विश्राम स्थलहरू बनिँदै रहेछ। यो पनि एउटा खुसीको कुरा हो। ल हेर्नु पनि साथीहरू, बाटोघाटो यतातिर यस्तो सबै फुलहरू बिस्तारै रोप्ने काम, जगेर्ना गर्ने काम, बढाउने काम, फैलाउने कामहरू भइरहेको छ। बिजुलीको पनि लाइन लिएर चाहिँ ठाउँ ठाउँमा जडान गरिएको देखियो, बत्तीहरू जडान गरेको देखियो। म उकालो लागिरहेको छु। यसरी यो ठाउँलाई चाहिँ यो ठाउँको विकास गरिँदै लगिँदो रहेछ। यता तलतिर पनि हिँड्ने बाटोहरू बनाइएछ। यस्तै यस्तै थुप्रै कामहरू स्थानीय सरकार मार्फत, स्थानीय तहबाट धेर थोर काम भइरहेको जस्तो बुझियो। सबैले गरौँ यसरी नै, जनताले पनि गरौँ, सरकारले पनि गरौँ, स्थानीय तहका भद्र भलाद्मी सबैजनाले आफ्नो ठाउँ क्षेत्रको विकास गरौँ भन्न चाहेँ। यो तलको फाँटको जग्गा, प्लटिङ गरेको जग्गा त पुरै झार उम्रेर रुखपात बढेर वरिपरि यस्तो भएछ। यो तलतिर देखाएको जुन पिलर घरदेखि उता अगाडिपट्टिको पश्चिम दक्षिणतिरको भाग चाहिँ प्लटिङ गरेर घडेरी बिक्री गरेका थिए। अहिले यस्तो अवस्था रहेछ। प्राय मेरो भिडियोहरू पृथक किसिमको हुन्छ, सधैँ एकै किसिमको हुँदैन। त्यसैले आज तपाईँहरूलाई बोर लाग्छ भनेर पृथक विषय कन्टेन्ट लिएर तपाईँहरू समक्ष उपस्थित भएको हो। तपाईँहरूलाई कस्तो लाग्यो सेयर कमेन्ट गरिदिनुहोस् र नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरी बेल घन्टी बजाइदिनु होला भन्न चाहे। धन्यवाद।